आज पुसको 7 गते, अहिले घडीमा साँझको 5 बजेर 10 मिनट गयो। यति समयमा र यो समयमा तपाईँ कति साथीहरू जीवनको विषम परिस्थितिसँग लड्दै हुनुहुन्छ, जुझ्दै हुनुहुन्छ। जीवनको यस्तो एउटा मोडमा पुगिराख्नु भएको हुनसक्छ कि अब कहाँ जाने, के गर्ने, कसलाई भन्ने, कसको छेउमा गएर रुने। कति साथीहरूको जीवनमा खुसीमय पल पनि यति बेला भइराखेको होला। यो मैले किन भनिराखेको छु भने हरेक मानिसको जीवन एउटै रफ्तारमा चल्दैन। फरक फरक मानिस हामी, हाम्रो जीवन पनि फरक फरक ढङ्गले चलि नै रहेको हुन्छ। कोही दुःखमा हुनुहुन्छ, कोही सुखमा हुनुहुन्छ, कोही जीवनको मिश्रित तरिकाबाट जीवन बिताइराख्नु भएको छ। दुःख पनि छ, सुख पनि छ, रोदन पनि छ, हाँसो पनि छ, मिलन पनि छ, बिछोड पनि छ। विभिन्न परिस्थितिसँग तपाईँ जुधिराख्नु भएको छ। म तपाईँलाई के भन्छु भने तपाईँको जीवनको यो पल पनि एउटै रहँदैन। दुःख पाइराख्नु भएको छ, पीडासँग जुधिराख्नु भएको छ, कसैले अपमान गरिराखेको छ, कसैले नराम्रो व्यवहार गरिराखेको छ, हाँसोमा हुनुहुन्छ, मिलनमा हुनुहुन्छ, बिछोडमा हुनुहुन्छ। यो कुनै पनि परिस्थिति, कुनै पनि समय एउटै रहँदैन। आज तपाईँ दुःखमा हुनुहुन्छ, यो नसोच्नुहोस् तपाईँको जीवन सधैँ दुःखमय नै हुन्छ। आज सुखमा हुनुहुन्छ, यो नसोच्नुहोस् कि तपाईँको जीवन सधैँ सुखमय नै हुन्छ। जीवनको जस्तोसुकै परिस्थिति आए पनि जीवनमा लड्नै पर्छ, जुझ्नै पर्छ, मुकाबिला गर्नै पर्छ पक्कै पनि। अब आजको यो श्रृङ्खलामा अर्को एउटा विषयवस्तु उठाउँ। मैले तपाईँलाई आज के भन्न खोजिराखेको छु भने तपाईँ हामीबाट जीवनमा गल्ती हुन्छ, हामीबाट भुल पनि हुन्छ। हामीले जानेर नजानेर अज्ञानवश विभिन्न गल्तीहरू गरिराखेका हुन्छौँ, कसैलाई क्षुद्र वचन बोलिराखेका हुन्छौँ। पछि सोच्छौँ, ला यार मैले भन्न नहुने थियो, ओहो मैले उसँग यस्तो व्यवहार गर्न नहुने थियो, मैले किन गरेँ नि, मेरो यो दिमाग भने जस्तो लाग्छ। जीवनमा हरेक मान्छेबाट गल्ती हुन्छ, हरेक मान्छेमा कमजोरी पनि हुन्छ। कहिलेकाहीँ तपाईँ हामीले भुल पनि गरिराखेका हुन्छौँ। आज बिहान उठेदेखि अहिलेसम्मको समयलाई हेर्ने हो भने म बिहान 7 बजे उठेँ र अहिले 5 बजेर 12 मिनट जति जान लागिसक्यो र यो बिचमा मैले कतै न कतै गल्ती गरिराखेकै छु। मलाई पछुतो पनि भइराखेको छ, मैले यो गर्न नहुने थियो, मैले गरेँ बाबा भन्ने पनि भइराखेको छ। मान्छेबाट गल्ती हुनु स्वाभाविक प्रक्रिया हो, तर पटक पटक एउटै गल्तीलाई दोहोऱ्याउनु भनेको चाहिँ मूर्खता हो। तर कहिलेकाहीँ अन्जानवश हुने गल्तीलाई सामान्य पनि मान्नुपर्छ र गल्ती भइसके पछाडि माफी माग्न सक्नुपर्दछ। यो सबैभन्दा उत्तम कुरा हो। हेर्नुहोस्, तपाईँ हामीले जीवनमा गल्ती गर्छौँ, भुल गर्छौँ, हामीले कसैलाई अपमान गर्छौँ, कसैलाई क्षुद्र व्यवहार गर्छौँ, नराम्रो वचन बोल्छौँ भने जब मैले गल्ती गरेँ भन्ने महसुस भइसके पछाडि हामीले दुई हात जोडेर माफी माग्दैमा हामी सानो भइँदैन र हामी कमजोर भइँदैन। त्यसलाई हामीले त्यस्तो नराम्रो मान्नु पर्दै पर्दैन। हामी अधिकांश मानिसको सोच के हुन्छ भने मैले गल्ती गरेँ मलाई थाहा छ, मैले चोरेँ मलाई थाहा छ, मबाट अन्जानवश यो भुल भयो मलाई थाहा छ, तर यार आफ्नो गल्ती कसरी स्वीकार्ने, यो कसरी हुन्छ? जानी जानी आफूलाई नराम्रो हुने कुरा अब मैले किन भन्ने, किन फ्ल्यास गर्ने, मैले गल्ती त गरे हो नि त। तर आदरणीय मन, एउटा कुरा याद गर्नुहोस्, हामीले यो धरतीमा, यो जमिनमा बसेर, यो पृथ्वीमा बसेर हामीले गल्ती गरिराख्दाखेरि हामीले यो नसोचौँ कि मैले गरेको गल्ती मलाई पो थाहा छ त, छेउमा हुने मान्छेलाई थाहा छैन भने अरे यार त्यस्तो मूर्ख पनि नभन्नुहोस्। माथि बस्नेले त हेरिराखेको छ नि त, तल बस्नेले नदेखे पनि माथि बस्नेले त तपाईँलाई देखिराखेको छ। तपाईँको सत्कर्म पनि याद गरिराखेको छ उसले, तपाईँको कुकर्म पनि याद गरिराख्नु भएको छ। कहिलेकाहीँ अफिसमा हाकिमले देखाएको छैन भनेर गल्ती गर्नुहुन्छ नि, माथि बस्नेले त देखिरह होला नि त। कहिलेकाहीँ बाटोमा कसैलाई नराम्रो व्यवहार गरेर हिँड्छौँ नि, ए छेउले देखाएको छैन भने यसो यसो गर्छौँ नि, माथि हुनेले त देखिराखेको छ। आफूले गरेको गल्ती, आफूले गरेको कमजोरीलाई स्वीकार्नुपर्छ। हाम्रोमा चाहिँ के चलन छ भने आफ्नो मान्छेले गरेको गल्तीलाई पनि हामी ढाकछोप गर्छौँ। श्रीमानले केही गल्ती गर्यो, अब श्रीमतीले डिस्कस गर्न सुरु गर्छन् कि मेरो श्रीमान यस्तो छँदै छैन, त्यो श्रीमतीलाई थाहा छ मेरो श्रीमानले गल्ती गरिसक्यो, एउटा बाबुलाई थाहा छ मेरो छोरोले गल्ती गरिसक्यो, एउटा आमालाई थाहा छ मेरो छोरीले गल्ती गरिसक्यो, तर पनि अरूको अगाडि हामी सँगसँगै बाज्न थाल्छौँ, मेरो छोरोले यस्तो गरेकै छैन, मेरो बुढीले यस्तो गरेकै छैन, मेरो बुढाले यस्तो गरेकै छैन, मेरो दाइ यस्तो हुँदै होइन, मेरो दिदी यस्तो हुँदै होइन, मेरो बहिनी यस्तो हुँदै होइन, तिमीहरू उस्तो, ऊ उस्तो, ऊ यस्तो, ऊ फलानु उस्तो। अब हामी अरूलाई मूल्याङ्कन गर्न थाल्छौँ, अरूलाई दोष लगाउन थाल्छौँ र आफ्नो मान्छेलाई चाहिँ बचाउने प्रयास गर्छौँ। जब तपाईले आफ्नो मान्छेको गल्ती र आफ्नो गल्तीलाई लुकाउनको लागि अरूसँग विवाद गर्न थाल्नुहुन्छ, अब तपाईँ यहाँ चुकिसक्नुभयो, तपाईले जीवनमा घोर गल्ती गरिसक्नुभयो। त्यो गल्तीबाट तपाईले जीवनमा ठुलो क्षति बेहोर्नुपर्छ। आदरणीय मन, हेर्नुहोस्, मैले सुरुमा पनि भने गल्ती मानिसबाट हुन्छ, भएको गल्तीलाई स्वीकारेर आत्मसमर्पण गर्नु चाहिँ बुद्धिमानी हुन्छ। गल्ती गरेर नै मान्छे सिक्ने हो नि त। आज म तपाईसँग यसरी बोलिराखेको छु, सुरुमा यसरी पटट्ट बोल्न सिके होइन होला नि त। मैले पनि धेरै गल्ती गरेँ होला, कति बोल्दा मिस्टेक गरेँ होला, सुधार्दै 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 आएर म तपाईसँग यसरी बोलिराखेको छु। तपाईले जे जे काम गरिराख्नु भएको छ तपाईको जीवनमा पनि यो कुरा लागू भएका छन्। भएको छ कि छैन भन्नुहोस् त? पक्कै पनि भएको छ। आज तपाईँ कुनै होटेलमा एउटा सेफको काम गरिराख्नु भएको छ, कुकको काम गरिराख्नु भएको छ भने तपाईँले एकैचोटि मिठो पकाउनु भएन होला। एउटा उदाहरण मात्र के, मैले आज मिठो पकाउनु भएको होला, आज मिठो पकाउन सक्नुहुन्छ होला, सुरुमा त सक्नुहुन्न थियो होला नि त। जीवन एउटा सिकाइ हो, सिकाइको क्रममा गल्ती हुन्छ। गल्ती भइसकेपछि मैले गल्ती गरेँ भनेर माफ माग्न सिक्नु पर्दछ। आफ्नो गल्तीलाई लुकाउन अनावश्यक वाद विवाद नगरौँ। मैले यस्तो गरेकै छैन, मबाट भएकै छैन। आफ्नो श्रीमतीले गल्ती गरेको ठाउँमा श्रीमानले भन्न सक्नु पर्यो, मेरो श्रीमतीले गल्ती गरिन्, अब साथी हो, मेरो आफन्त हो, मेरो नजिकका साथी हो, उसलाई माफी देऊ। उनलाई माफी दिनुपर्छ। उनीबाट गल्ती भएकै हो, बरु मेरो तर्फबाट पनि म माफी माग्छु भनेर माफी माग्न सक्नुपर्छ। मेरो श्रीमतीले त्यस्तो गर्न सक्छ? तट तिमीहरू त्यसै हावा कुरा गर्ने भनेर अरूलाई उल्लु बनाउनुको सट्टा आफैले आफूलाई सुधार्ने प्रयास गरौँ र गल्तीबाट धेरै कुरा सिक्न पनि सकिन्छ। बारम्बार गल्ती गर्छ, बारम्बार मिस्टेक गर्छ र त्यो गल्तीलाई स्वीकार्दैन भने त्यो चाहिँ मूर्ख हो। त्यसले जीवनमा केही पनि गर्दैन, केही गरेर खानै सक्दैन। जो व्यक्तिले आफ्नो कमजोरीलाई पहिचान गरेर जीवनमा अगाडि बढ्छ उसले मात्रै जीवनमा ठुलो प्रगति गर्न सक्छ। म तपाईँ सँगसँगै छु, सन्चै हुनुहुन्छ नि? चिसो मौसम छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् है। आफू भलो त जगत भलो भनिन्छ। जबसम्म आफूले आफूलाई प्रेम गर्न सकिन्न तबसम्म अरूलाई प्रेम गर्न सकिन्न। यो छेउको आफन्त, ऊ मेरो नजिकको मान्छे, ऊ मेरो दिदी, ऊ मेरो भिनाजु, ऊ मेरो आमा, ऊ मेरो बा, ऊ मेरो श्रीमती, ऊ मेरो श्रीमान, दाजुभाइ भन्छौँ नि, सबैभन्दा पहिला आफू हो। आफू बनियो, आफूले राम्रो गर्न सक्यो भने यो वरिपरि अहिले माथि लिएका सबै नामहरू नजिक हुन्छ है। फेरि आफ्नो मान्छेले त सपोर्ट गर्छ भन्नु होला, गर्छ, तर तपाईँ असफल भक्कु भई गर्ने, तपाईँले गल्ती गरेको गरे गर्ने, तपाईँले जीवनमा केही पनि प्रगति गर्न सक्नु भएन भने तपाईँको वरिपरि मान्छे नजिक हुने उनीहरूले कोसिस नै गर्दैनन्, टाढा टाढा हुन्छन् है। यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोस् र प्रगतिको लागि प्रयास गर्नुहोस्। म तपाईँसँगै छु। अहिलेलाई छुट्टिन्छु। नमस्कार।